आगामी आर्थिक वर्षमा सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। यो लक्ष्य हासिल गर्न लचिलो मौद्रिक नीति अवलम्बन आवश्यक देखिन्छ भने मूल्यवृद्धि 5.5%मा सीमित गर्न केही कसिलो नीति ल्याउनु पर्ने वित्त क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। बजेट कार्यान्वयनको उपकरण मौद्रिक नीतिबाट अस्वाभाविक आशा गर्न भने नहुने उनीहरूको भनाइ छ। अहिले ब्याङ्कमा तरलता सहज छ। ब्याङ्कहरू लगानी गर्न सक्ने अवस्थामा छन्। मुद्रा सञ्चित प्रशस्त भएकाले तत्काल भुक्तानी सन्तुलन घाटामा जाने अवस्था पनि छैन। यो हिसाबले मौद्रिक नीति केही खुकुलो ल्याउन सक्ने अवस्था छ। गभर्नर महाप्रसाद अधिकारीले पनि यसपटक मौद्रिक नीति केही खुकुलो गरी ल्याउने आश्वासन दिँदै आउनु भएको छ। तर कोभिडको समयमा जस्तो धेरै उदार नीति भने अहिले ल्याउन नहुने पूर्व गभर्नर डाक्टर युवराज खतिवड़ा बताउनुहुन्छ। धेरै उदार नीतिले तत्काल केही सहज देखिए पनि आगामी वर्षदेखि नै समस्या उत्पन्न हुने उहाँको ठम्याइ छ।
अहिले पाएको अवसरलाई, अहिले पाएको जुन स्पेस भन्छौँ, ठाउँ छ मौद्रिक नीति अलिक खुकुलो गर्ने, त्यहाँ अस्वाभाविक रूपमा खुकुलो गरेर गयो भने अर्को चक्रमा यो फस्छ। तर यति भन्दा भन्दै दुई तिनवटा कुराहरू राष्ट्र ब्याङ्कले मौद्रिक नीति भन्दा पनि उसका म्याक्रो प्रुडेन्सियल मेजर भन्छौँ हामी, समष्टिगत नियमनकारी नीतिहरू, ऋणको खराब ऋणको लागि गरिने प्रोभिजनहरू, ऋणको नोक्सानी बापतका व्यवस्था गर्ने कुराहरू, मार्जिन लिने कुराहरू, सम्पत्तिको मूल्याङ्कन गरेर त्यसको आधारमा ऋण लिने सीमाहरू, यस्तो कुरा पुनरावलोकन गर्न सक्छ।
मौद्रिक नीतिको चालु आर्थिक वर्षको तेस्रो समीक्षामा पनि केही लचकता अपनाइएको छ। अहिलेको अवस्थामा मौद्रिक नीतिले आर्थिक स्थायित्वलाई ध्यान दिन जरुरी रहेको बताउनुहुन्छ अर्का अर्थविद केशव आचार्य।
ब्याङ्किङ प्रणालीमा कुनै खतरा नआओस्, कर्जाको माग, उत्पादनशील कर्जाको लागि माग भए अनुसारको आपूर्ति होस्, ब्याज दर अति बढ्ता पनि नहोस्, विनिमय दर पनि एकदम धेरै उतार चढाव नहो। अहिले 133 रुपियाँ छ भने हद से हद यो अर्को असार आउँदाखेरि 134, 135 अथवा 131, 132 हो। 133बाट 150मा गयो भने तपाईँ हाम्रो योजना, लगानीकर्ताको योजना, सरकारको वैदेशिक ऋण तिर्ने योजना सबै हावादारी हुन्छ, होइन? त्यसैले त्यसलाई के गरी स्थायित्व दिन सक्छ त्यो अनुसारले चाहिँ मौद्रिक नीति आउनुपर्छ।
मुलुकमा औद्योगिकरणले अझै गति लिन सकेको छैन। बिना उत्पादन, बिना स्रोत नाफा मात्र खोज्ने प्रवृत्ति मौलाउँदा यसले भोलिका दिनमा अर्थतन्त्र अप्ठ्यारो मोडमा पुग्ने निश्चित छ। त्यसैले निजी क्षेत्रको मनोबल बढाएर अर्थतन्त्र चलायमान बनाउँदै बढीभन्दा बढी लगानी आकर्षित गर्ने गरी सन्तुलित मौद्रिक नीति ल्याउन आवश्यक देखिन्छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ।